तृतीयोध्याय सतीदेवी विवाह वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, देवी पुराण शिव पुराण आदिमा पनि सतीदेवीका पुण्य चरित्रका विस्तृत व्याख्या छन्। तहाँ पनि म तिमीलाई आफ्नो ज्ञानले भ्याएसम्मका पुण्य कथा सुनाउनेछु। शिव सती विवाह, दक्ष यज्ञ आदिका कथा असंख्य छन्, अनन्त छन्। यहाँ संक्षेपमा सुन। दक्ष प्रजापतिकी स्त्री बिरणीले सतीदेवीको जन्मपछि अरू पनि धेरै कन्या जन्माइन्। ती कन्याको संख्या 33 कोटी थियो। ती कन्याहरूलाई दक्ष र बिरणीले समान माया मोह र लालन पालन गरी बढाउँदै गए। कुमारको कुरा सुनेर अगस्त्य ऋषिले सोध्नुभयो, हे कुमारजी, दक्ष प्रजापतिका 33 कोटी कन्याहरूको विवाह कोसित कसरी भयो, त्यो आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, राम्रो कुरा सोध्यौ, म भन्दै जानेछु, ध्यान दिएर सुन। दक्ष पुत्रीहरूको विवाह 33 कोटी देवताका साथमा भयो। स्वर्गका सम्पूर्ण देवताहरू ऋषि, यक्ष, गन्धर्व, किन्नर, दिक्पाल, नाग प्रभृति सबै एकै ठाउँमा भेला भएर ठुलो सभा गरे। हामीहरू यहाँ जति जम्मा भएका छौँ सबै स्त्री बिनाका छौँ। स्त्री भनेको घर हो। स्त्री छैन भने हाम्रो खाने बस्ने टुङ्गो मेटिनेछ। हामी 33 कोटी छौँ। यसकारण एउटी दोटी छोरी हुनेका घरमा कन्यार्थी भएर पत्तो छैन। दक्ष प्रजापतिका घरमा 33 कोटी कन्या छन्, त्यहाँ गएर हाम्रो काम बन्नेछ। सभामा यस्तो निश्चय गरेका देवताले नारद ऋषिलाई कन्यार्थीको रूपमा दक्षका घरमा पठाए। दक्ष प्रजापतिले पनि आफ्ना घरमा आएका नारदजीलाई विशिष्ट अतिथिका रूपमा आसन, पाद्य, अर्घ्य आदिद्वारा सत्कार गरी ऊ आएको कारण सोधे। नारदले पनि भयभरको वृत्तान्त बताए। आफ्ना 33 कोटी कन्या 33 कोटी देवी देवतालाई विवाह निमित्त कन्यार्थीको रूपमा नारद ऋषि आएको बुझी अति हर्षित भएर दक्षले भन्दा भए, हे नारद मुनि, मेरो कल्याण चिताएर बोल्नु भएको तपाईको अमृत तुल्य भनाइलाई म कसरी नाइ भनुला। मेरो 33 कोटी कन्याको विवाह 33 कोटी देवी देवतालाई दिन पाउँदा म धन्य हुनेछु। मेरो सम्पत्तिको हेरचाह गरिदिने कोही नभएको र मेरो एउटै पनि छोरा नभएकाले मेरी जेठी छोरी सतीदेवी भने म दिने छैन। तर अरू 33 कोटी कन्याहरूलाई देवताहरूले ठहर गरेका शुभ बार, बेला, लग्न, मुहूर्तमा तपाईले जुन जुन देवतालाई दिने आज्ञा गर्नुहुन्छ उनैलाई म दिउँला। दक्ष प्रजापतिबाट स्वीकृतिको वचन पाएका नारद मुनिले दक्ष र बिरणीबाट बिदा मागी स्वर्गमा पुगी देवताहरू सामु प्रसन्न मुद्रामा देखा परेर काम बनेको कुरा बताए। सतीदेवी बाहेक अरू 33 कोटी कन्या मागी आएका नारद मुनिलाई धन्य धन्य मुनि भनेर 33 कोटी देवताहरूले प्रणाम गरे। हे अगस्त्य मुनि, खुसी भएका देवताहरूले विवाहको दिन ठिक गरी विवाहका आवश्यक सरसामान सहित क्षत्र पत्र गरी दक्ष प्रजापतिका घर गए। कन्यादान लिनका निमित्त देवताहरू यसरी आएको देखि दक्ष प्रजापतिले बडो हर्षका साथ वैदिक विधिपूर्वक मङ्गलागान, शङ्खध्वनि, वाद्यध्वनि सहित गराई आफ्ना 33 कोटी कन्या 33 कोटी देवतालाई दान दिए। देवताहरू पनि प्रसन्न भएर आफ आफ्ना बेहुली लिएर आफ आफ्ना स्थानमा पुग्दा भए। कैलाश पर्वतमा रहेका श्री महादेवले यो कुरा थाहा पाउनुभयो। देवताहरूले मलाई थाहै नै नदिई एक वचन पनि नसोधी आफू आफू गएर दक्ष प्रजापतिबाट कन्या लिएछन्। म यत्रो कैलाशको मालिक भएर पनि अहिलेसम्म अविवाहित छु। अब मलाई कसले कन्यादान देला भनी ध्यान दृष्टिले हेर्नुभयो र मनमा नै भन्नुभयो, देवताहरूले मेरो मान राखेका रहेछन्। दक्ष प्रजापतिका कन्याहरूमा सबैभन्दा जेठी सतीदेवीको विवाह भएको रहेनछ। अब कन्यार्थका निमित्त म आफै जाउँ वा कसैलाई पठाउँ? यस्तो विचार गरिसकेपछि आफै गएर कन्या माग्ने निश्चय गरी दक्ष प्रजापतिको वासस्थान कनखल यानि कि हरिद्वारतिर लाग्नुभयो। आफ्ना महलमा आनन्दपूर्वक बसिरहेका दक्ष प्रजापतिले महादेव आउँदै गरेको टाढैबाट देखि आफ्नी पत्नी बिरणीसित भने, हे प्रिय, त्यो आउँदै गर्ने महादेव जस्तो छ, आज यता किन आयो? हे अगस्त्य मुनि, केही समयपछि महादेव दक्षका घरका आँगनमा आई बोलाउँदा घरका बर्दलीबाट दक्ष प्रजापतिले हेरेर माथि आउने संकेत गरे। महादेव तलमाथि पुगेपछि आज त मेरामा कति कामले आइस भनी दक्ष प्रजापतिले अनादर गरी बोल्दा महादेवबाट आज्ञा भयो, हे दक्ष प्रजापति, मैले यहाँ आउनु पर्ने काम के हो भने तिम्रा शुभेच्छा र कृपाले गरिकन 33 कोटी देवताले कन्यादान पाए, उनीहरूको घर बस्यो। ती सबैको उद्धार तिमीबाट भएको देखेर अब बाँकी रहेकी तिम्री जेठी छोरी सतीलाई माग्न आएको हुँ। उनका निमित्त म सुहाउँदो छु, ती कन्या मलाई देऊ र मेरो पनि उद्धार गरिदेऊ। यति श्री महादेवले आज्ञा गरेको सुनि क्रोधले व्याकुल हुँदै दक्ष प्रजापतिले बोले, हे शरम पचेका दुष्ट महादेव, 32 लक्षणले युक्त भएकी मेरी छोरी सतीदेवी तेरा निमित्त कसरी सुहाउली? त त श्मशान घाटमा बस्ने, खरानी घस्ने, नाकको माला लगाउने, बाघको छाला ओढ्ने, भूत प्रेतसँग डुल्ने, भाङ धतुरोमा भुल्ने, यस्ताले पनि मेरामा आएर कन्या माग्ने कुरामा मुख बाउन सुहाउँछ? मेरा घरमा एकैछिन पनि नबस भनी पाखुरा समातेर उठाए। यस्ता प्रकारले आफूलाई तिरस्कार गरी नराम्रा र निन्दित वचन गरेको सुनि दक्ष प्रजापतिबाट साह्रै मन दुखाउँदै महादेव बाहिर आएर मर्माहत स्वरले भन्नुभयो, इच्छा छैन भने नदिए, इच्छा छैन भने नदिने भए भइगयो नि, दिन्न भन्दा भइजाने कुरामा किन दस्थोक भनेर अर्काको निन्दा र अपमान गर्नु पर्यो? हे मुनि, त्यसपछि श्री महादेव विष्णु लोकमा जानुभयो। श्री महादेव आएको देखेर भगवान श्री हरि श्री परमेश्वर विष्णुले हतार हतार आफ्नो आसनबाट उठी आदरपूर्वक महादेवलाई बसाली के कामले पाउ कष्ट भयो भनी सोध्याउनुभयो। महादेवले पनि 33 कोटी देवताहरूको विवाह भएको र आफू सतीदेवीलाई माग्न गएको दक्ष प्रजापतिबाट आफ्नो अपमान भएको सबै वृत्तान्त सुनाउनु भयो र भन्नुभयो, हे प्रभु, मेरी स्त्री नभएकाले म घर विहीन छु। स्त्री नभएको घर हुँदैन। यसै कारण जुन उपायले हुन्छ ती सतीदेवी मेरी हुने काम गर्नुहोस्। हे अगस्त्य मुनि, महादेवको इच्छा बुझी हे शङ्कर, जसरी भए पनि यो काम म मिलाउला, सुर्ता मान्नु पर्दैन। म आज नै दक्ष प्रजापतिका घरमा जान्छु, म नआएसम्म तपाईँ यहीँ रहँदै गर्नु भनी भगवान विष्णुले महादेवलाई पूरा भर पारी आफू दक्ष प्रजापतिका घरतर्फ लाग्नुभयो। भगवान विष्णुको आगमनदेखि दक्ष प्रजापतिले आदरपूर्वक अग्ला आसनमा बसाली सोधे, हे विष्णु, आज मेरो जन्म सफल भयो। मैले आफ्ना घरमा हजुरको दर्शन पाएँ। मबाट हजुरको के सेवा गरौँ? दक्ष प्रजापतिको यस्तो वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही माग्न भनी आएको छु। यस्तो कुरा सुनि हजुरले चाहेको कुरा म दिनेछु भनी दक्ष प्रजापतिले भनेको सुनि फेरि विष्णुबाट आज्ञा भयो, हे दक्ष प्रजापति, म वैकुण्ठ लोकको अधिपति भएर पनि स्त्री रहित छु। तिम्रा कृपाले 33 कोटी देवताहरू तिम्रा कन्या पाई उद्धार भए। तिम्री एउटी कन्या सतीदेवी अविवाहित नै छिन्। ती कन्या मलाई दिएर मेरो पनि घर बसाइदेऊ। विष्णुको यस्तो आग्रह देखेर मनमा धेरै विचार गरी दक्ष प्रजापतिले भने, हे प्रभु, मेरो पुत्र छैनन्। मैले मेरो र सम्पत्तिको रक्षाका लागि राखेकी यी कन्या हुन्। तर मैले अघि नै हजुरले चाहेको र मागेको दिनेछु भनी मुखबाट बोलिसकेको छु। यसकारण झुटो बोल्दिन। यी कन्या तपाईलाई दिएँ, शुभ लग्न ठहराई कन्या ग्रहण गर्नुहोस्। यस्तो कुरा दक्ष प्रजापतिबाट सुनि श्री विष्णु हर्षित हुँदै वैकुण्ठ जानुभयो। विष्णु भगवान आएको देखेर हे विष्णु, गएको काम के कसो भयो भनी महादेवबाट सोधनी भयो। यो सुनि विष्णुबाट आज्ञा भयो, हे ईश्वर, म गएको काम होला नै जस्तो छ, तर मैले आफैलाई भनी मागी आएको छु। विवाहको दिन तपाईले वृद्ध सन्यासीको रूप लिएर विवाह मण्डपमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान भएमा दिने र लिने दुवैलाई श्राप दिनेछु भन्नु। त्यसपछि कन्यादान पछाडि भिक्षा दिउँला, हे सन्यासी मेरा छेउमा आइबस भनी म भन्नेछु र तपाईँ मेरा छेउमा बस्नु। कन्यादानको ठिक समयमा दक्ष प्रजापतिका आँखा छली तपाईँका हातमा सतीदेवीको हात पारिदिउँला। यो बार, यो दिन, यो बेलाको लग्न छ, त्यो दिन आउनु होला भनी दक्ष प्रजापतिका साथ भएका सबै कुरा पनि सुनाउनुभयो। श्रीहरि विष्णुबाट भएका यी सबै कुरा सुनि प्रसन्न भएका महादेव कैलाश पर्वतमा जानुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम सतीदेवी विवाह प्रसंगो नाम तृतीयोऽध्यायः। ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवयहरं सर्वलोकैकनाथम्। नमस्कार, म पण्डित मोहनानन्द घिमिरे। हजुरहरू सामु श्री स्वस्थानी व्रत कथाको तेस्रो अध्याय मैले प्रस्तुत गरिसकेको छु। हजुरहरूको बालक भएका कारणले यदि मबाट केही अज्ञान भइरहेको छ, केही कमी कमजोरी भइरहेका छन् भने अवश्य पनि मलाई सुझाव गरिदिनुहोला। साथसाथै मेरो च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिनुहोला। यसै गरी म आगामी दिनहरूमा हजुरहरूका लागि नयाँ नयाँ शास्त्रका केही केही कुरा लिएर आउनेछु। आजका लागि बिदा चाहन्छु। शुभ सन्ध्या, शुभरात्रि, शुभ दिन। जय नेपाल। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।